श्रीमतीले जारलाई घर भित्राएपछि जार जारको हानहानपछि यसरी हेर्नुहोस् यो दृश्यमा जारलाई खदा लगाएर र श्रीमतीलाई खदा लगाएर सम्मानका साथ बिदा भएका छन्। हेर्नुहोस् यति बेला श्रीमान श्रीमती पनि खुसी नै छन्। हेर्नुहोस् मुस्कान छाइरहेको छ। श्रीमानले श्रीमतीलाई खदा लगाइदिरहेको छ भने श्रीमतीले पनि श्रीमानलाई तपाईँलाई पनि स्वागत छ भन्दै हाँस्दै चाहिँ खुसी हुँदै यसरी स्वागत गरिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। आखिर यसरी स्वागत पछि के कुरामा चाहिँ मिले त दर्शकबिन, भिडियो अन्तिम समय हेर्नुहोला। यहाँ स्वागत गरेर बिदाई भएको मिलेको सम्पूर्ण दृश्य हामीले देखाएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यहाँ मेरो उयो हेर्दै होइन। ल यहाँ अब सम्मान गर्दै हुनुहुन्छ जारले भुपू श्रीमती र उसलाई सम्मान गर्दै हुनुहुन्छ। ल ल ल सम्मान गर्नु, ल ल के भन्नुहोस्,
राम्रोसँग गरी खानु। एकदमै अब जोस् मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ Wish you happy married life भन्छ नि, wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन?
ल
तपाईँलाई पनि
ल हो,
होइन होइन, त्यो मिल्दैन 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 मिल्दैन, होइन होइन
होइन उहाँलाई चाहिँ किन लगाइदिने, तपाईँलाई सम्मान गरेको।
मिले छुट्नु भन्नुभएको होइन त?
यो यहाँ नि, होइन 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 होइन, मनबाट, होइन मनबाट, मैले मनबाट लगाइदिएको, मनबाट लगाइदिएको।
मेरो त हैसियतले पुगेन कसलाई दिनु? मैले पनि मनैबाट नि, मेरो तर्फबाट होइन,
ल सरी
ल
तपाईँको हैसियतले पुग्यो, मेरो पुगेन होइन।
सरी, होइन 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 होइन, यो नि यो एउटा सम्मान हो कि होइन होइन।
यो लिनु तपाईँले है त, होइन मैले लाएँ त,
तपाईँलाई लगाइदिएको, सम्मान गरेर लगाइदिएको, लाउनुहोस् न।
आजदेखि हामी अलग भएको मात्रै हो, अलग भएको मात्रै हो।
ल भयो
यो त एकदम राम्रो कुरो हो त, तपाईँलाई सम्मान गरेर लगाइदिनु भएको छ त।
तपाईँलाई पनि ल बराबरी, मेरो त हैसियतले पुगेन कि।
होइन तपाईँ लाउनु न, अरे तपाईँ नयाँ बेहुली होइन, यता नयाँ बेहुला नयाँ बेहुली लाउनु पर्यो नि त।
है त।
ल यता यता अन्तिममा के भनिदिनु हुन्छ ल अगाडिबाट के भनिदिनुहुन्छ?
अब होइन, अब उहाँहरूको चाहिँ अब होइन
अलिकता हुन्छ दाजु, अलिकता
नयाँ न्यू लाइफहरू चाहिँ राम्रो जोस्, जर्नी राम्रो होस्, राम्रो गरी खाओस्।
आँसु पुस्नु अरे भन्दै हुनुहुन्छ भाइ,
ए मेरो त आँसु झर्दैन, बुढो भएको आँसु झर्दैन मेरो।
भनेपछि हाँसी हाँसी अब बिदा दिने, हाँस्नु खुसी हुनुहुन्छ?
एकदमै होइन नि, यो पनि कुनै टाढोको मान्छे होइन, नजिकै मान्छे हो नि त, गाउँले भतिजो हो नि त।
भतिजो, गाउँले भतिजो।
होइन, आँसु झर्दैन हौ मेरो त, आँसु झर्दैन।
ल ठिक छ। अब हामी दर्शकबिन हामी यतिखेर पाँच थरको लिम्बा भन्ने ठाउँमा छौँ र तपाईँले देखिहाल्नुभयो रोशन भाइले चाहिँ मण्डल
कुरा आयो भने जति पनि के अरे चलाउने तिर्ने तिरो भारो चाहिँ एक महिना अथवा 2 महिनाभित्र तिरेन भने चाहिँ त्यति बेला फेरि हामी छलफल गरौँला।
अब के के बुझ्नुभयो सुन्नुभयो? सुन 2 महिनाभित्र तिर्नु पर्यो, त्यस पछाडि अरू अरू चलाएको ऋणहरू,
उसको सालीहरू हो, त्यसको साली हो, निकालेर लानु पऱ्यो।
अरू अरू जुन तिरो भारो छ, जस्तो खुजुरा उहाँले भन्नुभएको छ होइन, भतिजो भुपू भतिजो,
डिटेलमा तपाईँले भन्नु, डिटेलमा भन्नुपर्ने। अब
भाउजू हो।
भाउजू
अब
कसको कति कति छ भनेर यहाँ गएर भन्नु न तपाईँले।
देवर
यहाँ मलाई अघि यहाँ भाइहरूले भन्दाखेरि माथि के अरे
कतिको होइन, यहाँको जान्नु न तपाईँ कसको कति कति छ तपाईँले थाहा पाएको त्यहाँ।
कति कति छ भन्नु त फेरि थप्पिँदै छ है।
मेरो चाहिँ 31,400, अनि माथि
31,400,
कम्प्युटर सिउरेनी शैलीको
कम्प्युटर ओठी साइली दिदी होइन, उसको कति छ, उसको कति छ त्यो, अनि रमलाको अरे, अनि गुरु निजी आश्रम हाम्रो एउटा समिति छ, त्यो समितिको खै कति चलाउनु भएको छ अघि मलाई सोनिया भतिजीले भनेर,
अघि मसँग आएको थियो,
कति 3-4 हजार अघिको कुरा निक्लेको, त्यो चाहिँ कहिलेसम्म तिर्ने?
त्यो चाहिँ अब कहिलेसम्म हुन्छ।
ल
अनि चुना बढीमाको रहेछ, कहिलेसम्म
एकैचोटि
त्यो अब बिस्तारै दिँदा हुँदैन होइन?
गर्ने हो गर्नु सकेसम्म छिटै बिस्तारै त अब 6 महिना साल त हामी पर्खिन सक्दैनौँ।
कहिलेसम्म दिनुपर्ने?
अब यत्रो त तपाईँहरूले आफ्नो यत्रो भविष्य गरिसक्नुभयो, गरिखानुको लागि एउटा चाहिँ आँट गर्नुभयो, जब त्यो अलिअलि पैसा त आँट गरेर तिर्दा भइहाल्छ, तिर्नु पर्यो, त्यो चाहिँ छिटै मिलाउनु र तपाईँहरू एकदम शान्त बस्नुपर्छ दुवै पक्ष, धम्की दियादी नगर्नु।
अब आँट पुऱ्याइसक्नु भयो, अर्काको बुढी लाने आँट गर्नुभयो, अब ऋण पनि त अब तिर्नै पर्यो नि तपाईँले। त्यत्रो बिना आँट त लानु भएन होला। म उसको सबै कुरा चाहिँ अब
मैले त त्यही भन्दैछु, दाजुलाई पनि त्यसो भन्दैछु, अब यता भाउजू र हाम्रो भतिजलाई पनि मैले चाहिँ त्यही भनेर सम्झाउँदैछु, तिरो भरो चाँडै गर्नु, एक आपसमा टर्चर दियादी पनि नगर्नु। अब लेना देनाको बारेमा देखि जानेसँग लाने र जाने भइसकेपछि मिलेर गरी खानु, मिलेर व्यवहारहरू फर्स्यौट गरिदिनु सबैको भनेर चाहिँ यही भन्छु।
म उता फोन गर्छु होइन, यता दाइलाई फोन गरेर चाहिँ अनि पुरा खर्काउँछ उसले।
कुरो बुझ्नुभयो नि, तपाईँलाई टचर बचर आउँदैन, तर धम्की सम्की आउँदैन,
धम्की दियादी नगर्नु।
धम्की चाहिँ मैले
तर तपाईँलाई फोन गरेन भनेर सुन्नु।
होइन, दाजुले चाहिँ भाउजूले मलाई धम्की दियो भनेर धेरैचोटि भन्नु, धम्की नदिनु।
ए एउटा कुरो के हुन्छ भने नि,
अब तपाईँले आफ्नो बाटो गरिखानु पाउनुहुन्छ, दाजुले पनि गरिदिनु।
होइन यस्तो यस्तो तपाईँहरूले सम्पर्क गर्नु भएन भने फेरि
अब दिनु
भोइस रेकर्ड भएको भए त म सुन्ने थिएँ, दाजुको भोइस पनि म सुन्ने थिएँ,
उहाँहरू हराउनु होला नि त फेरि।
भोइस रेकर्ड
भोइस रेकर्ड छैन, अनि के गर्नु त अब।
के अनि होइन, 2 महिना तपाईँले समय लिनुभयो होइन, 2 महिना बिच उहाँहरूले केरकार गर्नु भएन भने ए उनीहरूले वास्तै गरेन भनेर नतिर्ने त हो कि हो?
होइन? मेरो त कागजै छ,
ल तपाईँहरूको हामी
तर त्यो पैसा त्यो सुन चाहिँ त्यो नदिएको होइन, दिएको, तर उसकै पचारमा गएको छ।
तपाईँहरूको बकाइदा देखितम प्रमाण भयो, यो छन् होइन, एक दर्जन जति छन्, देखितम प्रमाण आयो। भोलि हामी उज्यालोमा लिखितम प्रमाण पनि लेख्नुपर्छ, सही छाप लगाउनुपर्छ, बकाइदा औँठा छाप गरेर।
अहिले गर्ने, अहिले गर्ने
अहिले गर्ने, ल अहिले गर्ने भए लु निकाल्नुहोस्, ल लेखनदासहरू बोलाउँ,
अहिले गर्ने भने नि ठिकै छ। यहाँ कोही लेखनदास बोलाएर लेखिराख्नु, आखिरी आफ्नो आफ्नो बाटो उहाँहरूको पनि भइसक्यो।
होइन, सकिहालौँ न, भोलि हामी पनि बिहानै जान्छौँ कि, सकिहालौँ, त्यो उज्यालोमा जाउँ, उज्यालोमा जाउँ।
लो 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 लेखनदास बोलाउँ, ल अहिले गरिदिउँ ठप्प। नागरिकताहरू ल्याउनु भएको छ?
छैन।
के आधारमा गर्ने? औँठा छाप मात्र लाउने?
होइन नि, नागरिकता चाहिन्छ नि, कसरी हुन्छ?
नागरिकता त चाहियो।
अब
फोन गरेर बोलाउँछ, के अरे पठाइ माग्छ। अब
यता उहाँको नागरिकता छैन होला, यता हाम्रो भतिजको होला, भतिज
लो नागरिकता नम्बर छ
नागरिकताको फोटो
मार्फत कमसेकम लेखिराख्नुपर्छ।
मेरो हो त
यहाँ
किनभने किता काट भइसकेपछि अब
किन त?
मम्मीलाई
होइन, किता काट भइसकेपछि
हो हो, अब लेखि नै सके पछाडि सबै कुरा हुनुपर्छ। फलानाको छोरा फलानाको नाति फलानासँग गयो फलानाले लिएर गयो भन्ने कुरा त आउनु पर्यो बकाइदा।
होइन, यो कागज गर्नुको लागि छ, भेट्नुभयो? कागज गर्नुको लागि उज्यालोमा जाउँ पर। यहाँ को लेख्ने मान्छे को हुनुहुन्छ? ल हामी
यता हाम्रो राजु भाइले लेख्छ
छ नागरिकता भेटेको म
लु अलिक उज्यालोमा जाउँ
खोइ भेटिनै
राजु भाइले लेख्छ।
त त्यहाँ लेख्नुको लागि।
एउटा काँचो कागज एउटा हुन्छ कि दुई तिनवटा काँचो
छ।
छैन।
कागज लिएर राजु
ल नागरिकता चाहिन्छ त नि,
छैन
भाइले लेख्नु।
हाम्रो यहाँ सस्ता रहेछ त, त्यहाँ सस्तामा होला नि,
नागरिकता छैन
ओम पनि छ नि त,
यहाँ छैन। ओहो
होइन, मम्मीलाई फोन गरेर मेसेन्जरमा हाल्नु ल भन्छ नि।
नागरिकताको फोटो छ भने पनि हुन्छ।
ए हुन्छ हुन्छ, ल ल ल मेसेन्जरमा हाल्नु।
मेसेन्जरमा हुन्छ। ल हाल्नु,
नागरिकता नम्बर चाहियो।
सबै काम सक्यो
उज्यालोमा जाउँ।
अब लिखितम गर्नु पऱ्यो नि त, लिखितम त गर्दैछु म
र अब के गरौँ भने नि, अब बिदाई गरौँ।
लिखित मात्रै बाँकी रह्यो।
होइन, यहाँ लिखितम त चाहियो नि त यहाँ।
होइन, बिदाई कार्यक्रम गर्नु, त्यस पछाडि
ए लु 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 ल्याउनु, यहाँ गर्दै गरौँ, यो चाहिँ गर्दै गरौँ।
यो त राम्रो काम हो त।
अब लिखितम बाँकी छ यहाँ। अब ऊ गर्दै हुनुहुन्छ।
घर माथिल्लो घर थर्कै थर्कै धम्की दियादी नगर्नु, भोलि पर्सि धम्कीले गर्दाखेरि त्यो
नथर्काएको भए हामी आरामले
सरकारको छैन, हामी
पनि अब अप्ठ्यारो बाटोमा
बसौँ भनेर आएको।
आउँदैछौँ भनेको, भर्खर आइपुगेको हो क्या माथि।
जाला।
ओके,
अनि
अनि आउँदैछौँ ओह्रालो भनेको नानी भेटेर नानीसँग बस्दैछु
अघि नै
अब आफ्नो आफ्नो बाटो क्लियर भइसकेको छ, आफै आफैले गरी खानु, सकारात्मक सोच राख्नु होला तपाईँहरूले एक आपसमा।
होला
मैले यही भन्न चाहेँ।
भेट्छु मैले जन्माएको। अब त्यही नानीको आधारमा मलाई बोलाएको भने त्यो नानी मैले किन भेट्नु पाउँदिनँ हो नि?
होइन
किन बाटोमै त भेटेर आएँ, बाटोमा चाहिँ भेटेर आएँ, बाटोमा चाहिँ भेटेर आएँ। कसले फ्यालेको छ? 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 कसरी फ्यालेको छ? तिमीहरू सब मिलेर होइन, तिमीहरू लु त तिमीहरू गतिलाई तिमीहरूलाई थाहा छैन।
तपाईँले छोराछोरीको माया मारेर अर्कोसँग गएको होइन र?
माया त अब छँदैछ बच्चाको लागि, छोडेको चाहिँ छोडेकै हो, छोडेको
छोराछोरी छोडेको अब त्यही हो उहाँको कुरो पनि, छोडिसकेको हो भने किन भेट्नु
छोडेको। मैले छोडेको होइन, म उयो भएको छुइनँ भने मैले भेट्नु पाउँदिनँ
होइन? तपाईँ एउटा आमा हो, तपाईँले 9 महिना कोखमा राखेर जन्माएको बच्चा बच्ची हो।
अन्त भेट्नु पाउँदिनँ म आमा भएपछि भेट्नु पाउँछु होला त नि,
तर कुरा के छ भने तपाईँले छोडेर गएको बच्चा बच्ची आमाको पाउँदैन भन्ने कुरो होइन, तपाईँले छोडिसकेको बच्चा बच्ची चाहिँ किन माया पलायो भन्ने कुरो प्रश्न आयो क्या।
नपाउने। अनि भेटेपछि कसलाई चाहिँ माया लाग्दैन आफ्नो छोराछोरी?
तपाईँको छोराछोरी हो, तपाईँको कोखबाट जन्मेको बच्चाहरू हुन्, तपाईँले भेट्नुहोस्, तर छोडेर जानु किन भन्ने प्रश्न आयो क्या।
बाध्यता भएर छोडेको
उहाँले कुटपिट गर्नुहुन्थ्यो,
छैन। जा कि जा भन्ने, त्यहीसँग जा भन्ने, अहिले पनि जा, एकछिनमा पनि जा भन्ने, नजा भने मार्छु भन्ने, मेरो घरको खानेकुरै नखा तैँले कमाएको छस् भने खा भन्ने।
जा भन्ने बित्तिकै तपाईँ फेरि तपाईँहरू बिच दुईजना बिच बिहे भएको कति भयो?
कति वर्ष? 10 वर्ष भयो होला।
10 वर्ष। 10 वर्षसम्म तपाईँले बिहे भएको 2-3 दिनदेखि नै यस्तो टर्चर भयो भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै।
त्यो त भएकै हो, धम्काएको छ उसको मान्छेहरूले।
अनि 10 वर्षसम्म उहाँको जिन्दगीमा आएर तपाईँ अहिले 10 वर्ष पछाडि,
दुःख गरेर बसेकै हो अब
10 वर्ष पछाडि आफू बराबरको केटोसँग टाप ठोक्नु
गएको।
हो। कति महिना अगाडि लभ परेको भन्नुभयो?
7 महिना 8 महिना भयो।
8 महिना मात्र। तर उहाँले त 4 वर्षदेखि भन्दै हुनुहुन्थ्यो।
कति वर्ष भन्छ अब आएको दिनदेखि नै भन्दा पनि भयो। उनीहरूको त कुरा बिक्छ, मेरो बिक्दैन नि त।
होइन, तपाईँको पनि कुरा राख्नु
बिक्दैन, मेरो कोही पनि छैन, मेरो कोही पनि छैन।
तपाईँले कुरा राख्न पाउनुहुन्छ।
तपाईँले बाउ माइती पनि गुहारे भन्नुभयो, खोइ बाउ माइती
अब बाउमाइतीलाई सुनाइनस् भन्दाखेरि अब त्यस्तो मलाई हेला गर्छ यताउता त भनिनँ, अब आफ्नो के छ त्यही सुनाएँ।
के चाहिँ भन्नुभयो त? जे छ त्यही सुनाउनु भयो। त्यही त, त्यो चाहिँ के सुनाउनु भयो त्यो चाहिँ भन्नु न।
अब त्यही त, अब मन मिल्दैन, उसले मलाई तेरो र मेरो उमेर मिल्दैन, कुरै मिल्दैन, सक्यो भन्छ जहिले।
त्यति भएपछि बाउमाले के भन्छ, म भागेर आएको हो नि त, भागेर आएको।
भने अनि त्यो भएर तपाईँले उमेर मिल्ने मन मिल्ने मान्छे खोजेर जानुभएको है।
मन त अब पछि गरी मिल्छ कि मिल्दैन त सबै कुरा देखिँदैन
एकैचोटि तपाईँले उहाँलाई नछोडिकन चाहिँ म तपाईँसँग बस्दिनँ भनेर समाज राखेर होइन, म नबसिकन चाहिँ छोडपत्र गरेर उहाँसँग गएको भए यस्तो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो नि।
होइन।
कानुनी प्रक्रियाहरू थियो, समाजहरू थियो होइन।
अब त्यो बुद्धि पुगेन, त्यो बुद्धि नपुगेकै हो। अब त्यसमा चाहिँ म गल्ती मान्छु, तर अब बुद्धि त के पुग्यो, अब बुझेँ।
अहिले बुद्धि पुग्यो, अब चाहिँ पुग्यो। एउटा कुरो नि, तपाईँले चाहिँ थाहा हुँदा हुँदै अर्काको श्रीमती बच्चा बच्ची छ भन्दा पनि त किन हाम फाल्नु भयो कि यो उमा समुद्रमा?
अब चाहिँ
होइन, उहाँले नै अब त्यसै अब अजात म होइन, अब त्यसै त्यही अब त्यही भनौँ क्या,
के भन्नु,
त्यो अजात त्यहीसँग गइहाल।
गाउँमा पनि गाउँतिरको मान्छेहरूले अब हाम्रो बारेमा उसले भनेको कुराहरू हामीलाई सुनायो होइन, त्यो सुनाउने मान्छेले अहिले भन्छ कि भन्दैन त्यो चाहिँ थाहा भएन।
तपाईँहरू दुईजनाको चक्कर हुँदा उहाँ घरमा हुनुहुन्थ्यो?
विदेश जानुभएको थियो अनि अहिले आएको कति 2 महिना भयो
विदेशबाट कसरी अनि कसरी चाहिँ उहाँले भनेर ऊ भयो त?
भने त हामी बोल्थ्यौँ, तर यो तरिकाले होइन बोलेको होइन, कहिलेकाहीँ बोल्थ्यौँ।
कुन तरिकाले बोल्नुहुन्थ्यो?
तर उसले चाहिँ आएर चाहिँ त गइहाल, त दमिनी, तैँले छुको नखाने, त अजात भइस्, त मेरो घरमै नछिर भनेर भन्ने क्या।
कस्तो तरिकाले बोल्नुहुन्थ्यो तपाईँ भन्नु त?
उहाँ राम्रो तरिकाले त
उहाँसँग 5-6 महिना कस्तो तरिकाले बोल्नुहुन्थ्यो? डाइरेक्ट फोनमा कि मेसेजमा कि केमा बोल्नुहुन्थ्यो?
फोनमा बोलेको
फोनमा
फोनमा के भनेर बोल्नुहुन्थ्यो?
के त बिहान बेलुकामा त खाना भयो,
बिहान र बेलुका खाना खाइस् भन्ने, खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै।
बिहान मात्र हो, बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजी काममा लागिहाल्थेँ। अनि त्यही कोही बेला 8-9 बजी हो, म त लकडी बोक्थेँ, त्यही भएर
होइन, अर्काको बुढीलाई चाहिँ किन फोन गर्नु त मेन कुरो भन त? अर्काको श्रीमतीलाई किन फोन गर्नु? उहाँको अलरेडी बच्चा छ, श्रीमान छ विदेशमा होइन, तपाईँले चाहिँ फोन किन गर्नु क्या? त्यो पनि गाउँकै के पर्नुहुन्छ उहाँ, के भन्नुहुन्छ तपाईँ?
म त काका भन्नु
काका भन्नु, काकी पर्नु भएन उहाँ गाउँको काकी।
पर्ने त अरे भन्ने चाहिँ कुरो गर्दैछु। बाबुलाई नै त बाबुलाई
कसले सुरुमा कसले जाउँ भन्यो दुईजनाबाट?
जाउँ भन्नाले
भाग्नुभन्दा अगाडि कसले भन्नु?
म त्यो
तपाईँले भन्नुभयो जाउँ भनेर कि तपाईँले भन्नुभयो?
अस्ति
कसले जाउँ भन्यो दुईजना?
जम त अब यस्तो कुरा चलेपछि मार्छु भन्नु, अनि त्यसपछि अब मैले के भने भने मार्छु भन्छ, यति के गर्ने, सबैले मलाई नै गाली गर्नुभयो क्या, अब यसो भन्छ उस्तो भन्छ, अब यसरी मार्छु भन्ने कुराहरू त धेरै धेरै छ, यसरी नै मार्छु भनेर पनि भनेको छ, तर म त्यो भन्दिनँ होइन। त्यो भन्ने मान्छेहरू पनि अहिले त खै हाम्रो बारेमा बोल्छ बोल्दैन त्यो थाहा छैन। अब
होइन, मान्छे मार्नु सजिलो हुन्छ, कसैले धम्की दिनु र मान्छे मार्नु सजिलो हुन्छ होइन।
त्यही त, अब सजिलै भएन।
तपाईँहरू बिच चाहिँ सम्बन्ध क्या 5-6 महिना अगाडिदेखि भइरहेको रहेछ। अन्त सो त एउटा श्रीमानले श्रीमती बारे थाहा पायो भने त्यही कुरा गर्ने होइन र? कुट्छु पिट्छु मार्छु त भन्दैन।
अनि हाम्रो उनीहरूको विषयमा सुन्दा चाहिँ हामीले के भन्नु, म त चुप लागेरै बसेको थिएँ।
तपाईँले पनि केही न केही त गर्नु होला,
छैन त्यस्तो गल्ती के गर्ने होइन, नबोलेको होइन, बोलेको भनेको छु, मैले केही भनिनँ उसलाई।
किन नगर्नु भयो? तपाईँको श्रीमानको गल्ती भेट्दा तपाईँले किन एक्सन लिनु भएन? त्यही त किन लिनु भएन कि म पनि त्यही गर्छु भनेर?
अब मैले होइन भर्सक भर्सक त्यही मात्रै भएको, मेरो इबी भनेको त्यही हो।
मेरो श्रीमानले गरो, सुन्नु न, मेरो श्रीमानले गल्ती गरो अरूसँग बोलो भनेर तपाईँ पनि अरूसँग बोलेको,
धेरै धेरै छ त्यस्ताहरू त, पैसा घरको पैसा सक्ने, तास खेल्ने,
त्यही भएर तपाईँ भाइसँग बोलेको, त्यही कारण भनेपछि श्रीमानले अरूसँग बोलो भनेर तपाईँले उसँग बोलेको।
कारणै त्यही हो। त्यही हो, मलाई मात्रै नराम्रो, त्यही हो।
फोन चाहिँ कसले सुरु गरेको?
फोन खै कसले गर्यो त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
तपाईँले हो?
मैले न
किन गरेको? केटा खोज्दैछ भन्ने कुरा थाहा पाएर
होइन।
हो? भन्नु न, क्लियर भन्नु न, कि तपाईँले गरेको?
जस्तो लाग्यो होला यसलाई होइन।
मेरो बुढो अब विदेशमा छ, म उसलाई गर्छु भनेर केटा चाहियो भनेर।
4-84 मान्छे हो नि त, अनि यसलाई नि गन्ध आयो होला हल्का, त्यही भएर चाहिँ यसले फोन गरेको।
हजुर
म अब मेरो बुढो विदेशमा छ, मलाई आरोप लगाएको लगाएको गर्छ, मलाई केटा चाहियो भनेर फोन गरेको हो तपाईँले?
त्यस्तो होइन,
के हो त त्यसो भए?
अब हामी कसरी बोल्यौँ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर बोलियो। अब उसले देखाउनु थाल्यो, त्यसपछि हामी गएको,
देखाउनु थालेर गएको भनेपछि तपाईँहरू लागेकै रहेछ नि त।
बोलेको हो।
होइन, लागेको भन्नु न, के बोलेको कुरा गर्नुहुन्छ, लागेको भन्नु न,
कस्तो लागेको बोलेको त्यही त, लागेको बोलेको सबै भइसक्यो। अब होइन भनेर भएन होला नि त,
सबै भइसक्यो। अब तपाईँहरूले गर्दाखेरि गाउँ होइन एकदम उयो भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु केही न केही, मेरो त मै नराम्रो।
अब मेन कुरो मिल्नुपर्ने कुरामा छुट्टिँदा पनि श्रीमान श्रीमती छुट्टिँदा पनि मिलेरै छुट्टिनुपर्छ भन्ने एउटा उयो छ। अदालत जाँदा पनि प्रहरी चौकी जाँदा पनि त्यही हो होइन?
मिल्नु त किन मिल्नु, कसरी मिल्नु अब,
मतलब अब छुट्टिने बेलामा त मिल्नु परेन त,
के को लागि मिल्नु?
जुन एउटा सठिक पोइन्ट हुन्छ नि, जस्तो अब तपाईँहरू बिच एउटा कुरा हुन्छ क्या, मिल्ने मतलब छुट्टिँदा पनि ल अबदेखि म छुट्टेँ भनेर त एउटा मिल्नु पर्यो, मिल्नु कुरा मिल्दैन,
अनि देखाइसक्नु भयो त अनि मिल्नु पर्ने भनेर हातपात गरिसक्यो त अनि मिल्नु पर्यो त, मिलिसक्यौँ त हामी।
त्यो त आक्रोश भइहाल्छ। जसले पनि जुनसुकै पुरुषले
ए त्यो त छैन, त्यो त छैन, त्यो प्रति चाहिँ म केही पनि भन्दिनँ।
सौता, छोरी मान्छेले पनि सौता आयो भने हातपात गर्छ, छोरा मान्छेले पनि जार आयो भने हातपात गर्छ।
त्यो नियत छैन ममा, त्यो नियत छैन।
त्यो नियत छैन
झगडा भएको भनेको त्यो केटीले फोन गरेर सोद्धाखेरि नै भन्यो कि त को होस् र मेरो बारेमा सोध्छस्, चासो राख्छस् भनेपछि चाहिँ म त्यसपछिदेखि उयो गरेको।
भनेपछि तपाईँले श्रीमानले गल्ती गर्यो त्यही भएर मैले पनि गल्ती गरेँ भन्ने तपाईँको 100%
त्यस्तो होइन, उसको पनि गल्ती होला कहीँ, तर म गल्ती देखाउँदिनँ भन्ने हो त्यो, गल्ती नदेखाउने हो म चाहिँ।
होला होइन क्या? हो कि होइन? त्यो होमा फ्याक्टमा कुरा गरौँ न, फ्याक्टमा तपाईँले त्यही भएर तपाईँले केटा खोजेको हो होइन?
केटा खोजेको होइन, बोलेको हो, तर खोजेको होइन।
यसलाई खोजिने भन्छ क्या, त्यही त।
खोजेकै भन्नु न त नि, थाहा रहेछ त नि,
अनि होइन होइन भन्नुहुन्छ,
खोजेकै हो, थाहा छ त नि।
हो त्यो चाहिँ स्वीकार्नु पर्यो क्या, मैले खोजेको भन्नु हो।
स्वीकारेँ, मैले स्वीकारेँ।
अब त्यो स्वीकार्दा श्रीमानको बाँकी रहेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
म त त्यो त सक्दिनँ, मैले बालबच्चाहरू हेरेको छु, बहिनीहरू पनि छ, लुवाई खुवाइदेखि लिएको सबै कुराहरूमा अब त्यो खर्च भयो होला।
तपाईँको बहिनीहरू पनि उहाँले हेर्दै हुनुहुँदो रहेछ होइन?
उहाँहरूले अब उताबाट त्यही खर्च पानीहरू पठाइदिने, अब उब्रेको 2-4 हजार रुपियाँले अब यताउता गर्थे।
अरू त के गर्छ, अरू त के गर्छ?
तर त्यस्तो पैसाको आरोप चाहिँ म खेप्दिनँ।
विदेशबाट गरिदिनु पर्ने के त? खर्च बाहेक अरू के गरिदिनु पर्ने? होइन, विदेशबाट गरिदिनु पर्ने चाहिँ के खर्च बाहेक के गरिदिनु पर्ने?
पैसा के गर्नुपर्छ अरू,
त्यही त
भाले खाने पैसा अनि बियर खाने पैसा होला नि त।
त्यति नै। कसको दोकानमा खाएको छ त्यो चाहिँ भन्नु।
एउटा लास्ट कुरो नि, अघि भाउजूले त जिम्मेवारी लिनुभयो, यता भतिजले पनि अब मिलेर तिर्ने कि नतिर्ने कि भन्ने कुरो, भोलि पर्सि टर्चर दिनु पाइँदैन। तपाईँहरू मिल्नुहोस्, मिलेर गरी खानुहोस्। त्यो भएको ऋण चाहिँ समितिको व्यक्तिको ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। म चाहिँ त्यो कुरा भन्न चाहेँ।
कसको छ ऋण त्यो अघि भन्ने हुनुहुन्छ?
अघि मैले चारजनाको त भनिसकेँ।
उहाँले तिर्छु भन्नुभयो, तपाईँ तिर्दिनुहुन्छ? अब त तपाईँको जिम्मा, एउटा श्रीमतीको लागि श्रीमानले गर्नु पर्यो।
अनि राजी हो कि हाम्रो भतिज भन्नु पर्यो है। भोलि पर्सि टर्चरहरू दिनु पाइँदैन, मिलेर गरी खानु पाउँछौ होइन।
अब पहिले 10 वर्षसम्म उहाँले मण्डलले उहाँलाई जे जति गर्नुभयो सबै उहाँले गरिदिनु भयो त।
उहाँले पनि हाम्रो सानो दाजुलाई टर्चर नदिनु, दाजुले पनि तपाईँहरूलाई टर्चर दिनु मिल्दैन। त्यो जुन जहाँ अब गाउँतिर ऋण भएको छ त्यो ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। अब थाहा छँदै थियो भतिजलाई पनि हो, यो रुजु चाहिँ भतिजले नभएकोले
हो, यो सहमति हो क्या, यो सहमति, यो मिलेर छुट्नु पर्यो।
चाहिँ होइन, ऊ बिराम हुँदाखेरि मैले घरको जेठा पनि सबै बेचेर
गर्दाखेरि भतिज रुजु हो कि होइन भन्ने कुरो चाहिँ मैले अन्तिम प्रश्न गरेँ।
हो, यस्तो
सुन त म त तिर्दिनँ,
मैले त्यति
सहमतिमा मिलेर छुट्टिने
म त तिर्दिनँ,
भयो, हाम्रो भतिज
हो क्या।
मलाई नदिएको होइन,
कहाँ जानु मण्डल दाइ, कहाँ जानुभयो? पैसा नतिर्ने भन्दै हुनुहुन्छ।
रुजु भइसक्यो हाम्रो भतिज, त्यही भएर अब बाँकी सुनको छलफल चाहिँ अब तपाईँहरू गर्नुहोस्, के के गर्दा भयो त्यो चाहिँ थाहा भएन।
मैले त उपचार गर्दाखेरि गएको छ त्यो पैसा। सुनाइनस् भन्दैछ त्यो, मैले चाहिँ सुनाउनु चाहिँ सुनाइनँ, तर उनी पैसा नपुगेर 32,000 कतिमा बेचेको थियो त्यति बेला।
ल मण्डल दाइ, अब अन्तिम कुरो, उहाँले सबै कुरा तिर्ने तर सुन चाहिँ म तिर्दिनँ तपाईँको उपचारको लागि भनिरहनु भएको छ।
हजुर,
उपचार गर्दाखेरि त्यो त म सक्दिनँ कि त मलाई के अरे
उपचारमा लागेको छैन।
अलिकता आउनु न, यो कुरा मिलेन क्या, कुरो मिलेन तपाईँहरूको लास्ट
होइन होइन, मैले अरू
त तिर्दिनँ, जहाँ गएर मुद्दा लड्दा पनि ल त्यो बिल पनि ल्याएर दिन्छु।
कुरो मिलेन।
त्यो
मुद्दा लड्नुपर्छ भने लडौँला होइन, तर यो हस्पिटलमा लागेको छैन, यो मलाई थाहा छ।
हस्पिटल जाँदाखेरि लगेको छ, त्यो उपचार गर्दाखेरि लगाएको छ, झुटो झुटो बोल्दिनँ। सुन लाएर हिँडेको रेकर्ड पनि छैन पनि।
किनभने मैले पहिला बेहुली बनाउँदाखेरि मैले एक तोला सुन दिएको छु, त्यो मात्रै चाहियो।
एक तोला होइन 12 आने हो त्यो लेख्ने मान्छे
त्यो भनेको नि एउटा हुन्छ नि त, एउटा शिर उठाउने कि के जाति पनि भन्छ नि, तर यो जारी उठाएको होइन है। भन्नै पर्दा चाहिँ एक तोला सुन मात्रै हो।
नदिने हो त्यो त, जहाँ गएर पुलिसै लगाए पनि नदिने, उसको उपचार गर्दा गएको छ नि त।
ल अब
ल तपाईँको भुप्पू श्रीमानको माङ्गेना गर्नु पर्यो, शिर उठाउनु पर्यो,
त्यो उमेरमा मैले आफै गर्छन्, मैले किन गर्नु,
अनि तपाईँ काम बिगार्ने अनि तपाईँले गर्नु पर्यो।
मैले किन गर्नु? मेरो
उसको शिर त ढालिदिनु भयो त तपाईँले
होइन,
मेरो श्रीमानै होइन, आज
त्यति मात्रै मेरो
समाजमा, होइन?
सक्यो, जुन दिन हात उठाएँ मलाई
भुपू हो कि होइन? भुपू,
त्यति नै, अरू कुरोहरू त्यो मैले
कस्तो भुपू भनेको चाहिँ के हो, भुपू भनेको चाहिँ के हो?
भूतपूर्व भूतपूर्व एक्स
छोडिदिएँ,
भूतपूर्व।
हस्बेन्ड, एक्स हस्बेन्ड क्या, पुरानो माया।
अरू कुरो केही छैन। मैले त्यति नै मात्रै भनेको छु, अरू केही पनि छैन।
म त त्यो त सक्दिनँ हौ, दिँदिनँ हौ।
कति 2 दिन लप परेको 2 दिन लप परेर भन्नु 2 महिना बोलेको, 2 महिना बोलेर लप परेर बिहे गर्नुभएको, 2 महिनाको लप।
2 महिना बोलेको, बिहे गरेको, बुद्धि त थिएन त्यति बेला, भित्र बच्चै थिएँ नि त म, कति 15 वर्ष पुग्न आँटेको थिएँ।
हजुर, कुरकुरे पैसामै हिँड्नुभयो नि,
अनि स्कुलै जोइन गराइदिएको नि,
तर अर्को नयाँ नयाँ पैसा आएको रहेछ, त्यही भएर अर्कोमा हिँड्नुभयो।
स्कुल जोइन पनि गराइदिएको।
छोरी मान्छेको 3 टाइम पैसा आउँछ अरे क्या, त्यो उखान छ।
एउटा 15-16मा अरे, एउटा 25-26मा अरे, एउटा 30 पछाडि अरे क्या। 30 पछाडि पनि अर्को चाहिँ नरोज्नु होला भाइ, 30 पछाडि अलिक बी केयरफुल हुने बेला भयो होइन। अहिले भर्खर कति लाग्नु भयो अरे? 24 होइन? 24 वर्षमा अर्को दोस्रो पैसा आएको रहेछ। अब के गर्ने त, के गर्ने त भाइ, के गर्ने अब?
सबै देखाउनु नि तपाईँले अहिले यहाँ
काकाको तिर्ने कि नतिर्ने?
यस्ता अहिले भेट्छ त्यस्ता धम्कीको कुरा छैन है, देखाउनु पर्यो नि यहाँ नामसहित।
तिर्छु म।
तपाईँको नयाँ लप 6 महिना परेको लप परेको केटोले तिर्ने अरे,
हामी दुईजनै तिर्ने हो भनिसक्यौँ त।
तिर्ने हो। ल
तर त्यो सुनको चाहिँ मलाई चाहिँ त्यो हुँदैन। मैले किनभने त्यो कति वर्ष थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ होला ऊ बिरामी हुँदाखेरि, म एक्लै थिएँ त्यति बेला
जति नै भए पनि तपाईँलाई बिहे गर्ने बेलामा लगाइदिएको रहेछ।
हो।
केटालाई सोध्नु अरे, एउटालाई सोध्नु
तर
उहाँले त तिर्छु भनिरहनु भएको छ, तिर्ने होइन?
सुन त नतिर्ने,
तिर छाडे तिर
सुन त नतिर्ने,
छाडे तिरिनु तिर्नु
तिर्ने बकाइदा प्रमाण छ है।
सुन नतिर्ने। उसको उपचार गर्दा
तिर्नु तिर्नु छाडे
तिर्ने अरे, उता तिर्ने भनिसकेको छ
गएको छ त कसरी तिर्नु?
छाडे
मेरो उपचारमा छैन,
उपचार
तिर।
नयाँ जोडाले।
मैले तिमीहरूलाई नि तिमीहरूको ऋण तिरिदिएको छु कि, तर मलाई पैसा मतलब भएन,
गरेको पैसा ल्याउनु नि त उसो भए। उपचार गरेको पैसा चाहिँ नि कहाँबाट आयो?
लु अब तपाईँको यसो गर्नु नि त, ल
पैसा मलाई चाहिएन, मलाई सुन चाहिँ चाहियो।
म त दिन्न,
सुन कि सुन दिनुहोस् कि उहाँ तपाईँको ऋण तिरेको पैसा फिर्ता दिनुहोस्।
म त त्यो दुइटै दिन्न।
दुईटामा एउटा कुरो,
बच्चाहरू हेरेकै हो घरमा बस्दा। त्यो 3 लाख त अभियोग मात्रै हो।
बच्चा त आमा होइन, बच्चा भनेको नि नानीको आमा भनेको, नानी आमा भएपछि बच्चा हेरिन्छ
देखाउँदा लु लिस्ट देखाउनु मलाई।
होइन, यहाँ सुन्नु न,
होइन।
खानु र लाउनु भएको ती खानु भएको के चाहिन्छ भन्छ।
यहाँ सुन्नु, उहाँलाई माइक
म तिर्छु सर, म तिर्छु, तिर्छु।
सुन तिर्ने, सुन तिर्ने हो, तिर्ने भनिसक्यो त। अब सुन, यहाँ रेकर्ड भइसक्यो।
सकियो त त्यति नै, मैले अरू होइन
फेरि एकचोटि सोध्नु, फेरि तपाईँले
सुन
उहाँको सुन लगाएको छ अरे, अब तपाईँको लगाइदिएकै हो, जारले सुन चाहिँ चाहियो भन्छ, सुन तिर्ने कि नतिर्ने?
लगाइदिएकै हो।
तिर्छु,
उसको उपचार गरेको पैसा चाहिँ ऋण चाहिँ कसले
ल त्यति मात्रै।
यहाँ सुन्नु है, रेकर्ड भइसकेको छ है। ऊ उहाँलाई खुसी छ, अब माया पाइहाल्यो होइन,
होइन, ऋण चाहिँ कसले तिर्दिन्छ त? लु मैले त्यो बेचेको पैसा चाहिँ मैले बेचेर गरेँ, तपाईँको उपचार गरेकै हो,
नयाँ नयाँ माया पायो उहाँले क्या।
त्यो फाल्टो ऋण त हामीलाई थाहा छैन, त्यो फाल्टो ऋण त जति पुरानो ऋणहरू मैले तिरिदिएको छु त्यो म खोजेको पनि
तपाईँको गुमुतदेखि लिएर सबै गरेको त्यो बेला।
तिर सक्को त छाड
छुइनँ होइन, त्यो खोजेको छुइनँ।
नतिर्ने, म त नतिर्ने। उसको उपचार गर्दा गएको छ, मैले खाएको
मलाई
तपाईँहरू मिल्नुहोस् पहिला, तिर्ने कि
होइन नि त,
पुग्यो।
नतिर्ने
खाएको होइन नि त।
तपाईँले मिल्नुहोस्,
मैले खाएको भनेको खाएकै भन्छु होइन, झुट बोल्दिनँ, मैले कुनै कुरा झुट बोलेको छैन।
तपाईँहरू मिल्नुहोस्, तपाईँले सम्झाउनुहोस् उहाँलाई।
तर त्यो उसको उपचार गर्दा लागेको तिन त म तिर्दिनँ, उसकै उसकै हो।
हुँदैन, म अरू त खोज्दै खोज्दिनँ नै होइन।
तिर्छु मात्रै भनेर भएन नि त, कहिलेसम्म तिर्छ, कति अब टाइम
अब त्यो भन्नु पऱ्यो। यहाँ रेकर्ड, हामी रेकर्ड सबै राख्छौँ
त्यो अब
यो मलाई त चाहियो, अरू
यो अहिले चाहियो।
यहाँ, रेकर्ड हामी सबै राख्छौँ।
कुरो म जान्दिनँ।
ल भन्नुहोस् कहिलेसम्म तिर्ने?
एक तोला सुन मात्रै चाहिएको छ, अरू केही पनि चाहिएको छैन।
उपचारको पैसा चाहिँ कसले तिर्छ त? ल उपचारको पैसा कसरी आफैले गर्नुभयो?
उपचार मैले आफैले तिरेको हो, आफैले तिरेको छु
घरको बाख्रा बाख्रादेखि लिएर भैँसी खसी सबै सहेको छ, मैले नगरेको भन्नुहुन्छ?
होइन। त्यो नगरेको होइन,
यति त दया राख्नु न हौ।
त्यो खसी बाख्रा चाहिँ,
के हो?
नगरेको कुरो होइन,
आफ्नो मात्रै हो, तपाईँको मात्रै हो,
खसी बाख्रा चाहिँ कहाँबाट ल्याउनु भयो?
ऋण तिरिदिएँ नि।
सबै तपाईँको मात्रै हो,
त्यो एक तोला सुन कति पनि पर्दैन, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु
सबैको तपाईँको मात्रै हो। मैले गरेको चाहिँ केही छैन यहाँ,
यहाँ आउनुहोस् चेलीबेटीहरू बोल।
होइन।
होइन?
एकछिन पक्रिनु त, लाइट बाल्छु नि, पक्रिनु त।
त्यति नै हो मैले भनेको, अरू कुरो कोही म खोज्दिनँ होइन, म क्यामेरामै भन्दैछु, अरू म केही खोज्दिनँ।
नतिर्ने हो, मैले नखाएको त म त होइन नि भन्छु क्या।
अरू
अनि जारले त तिर्छु भनिरहेको छ त तपाईँको जारले त
नआउने के तोला सुन भन्छ, नतिर्ने हो।
होइन, त्यही हो, तिर्नु पर्यो,
होस्, कति दिन राख्छ राखोस्, नतिर्ने।
तिर्नु पर्यो,
खोजिन्छ नि। अनि अब
तिर्नु पर्यो मात्रै कुरो।
ल जारीको कुरो पनि आयो अब।
तिर्दिउँ छाड्दै
जारी कति लागेको छ तपाईँको पैसा?
जारी म उठाइनँ,
माइतबाट सबै गरिदिनु भएको छ। छोरीलाई मैले केही दिनु सकिनँ होइन, मामालीहरूदेखि ढोग्ने सबै खर्च उतैबाट गरिदिनु भएको, यताबाट छैन हाम्रो, गरिदिएको छैन।
तपाईँलाई पालन पोषणहरू गरेकोहरू
अब म आएर उसको घरमा पनि त दुःख गरेको छु। मैले पालन पोषण होइन, पालन पोषण गरेको लिन्छ भने मेरो त
दुःख गरे अनुसार अब जिन्दगीभरि दुःख गर्नु पऱ्यो नि त, किन अर्कोसँग जानु?
म त यहाँनिर जिरोदेखि फेरि आउनु पर्यो नि त होइन।
यति वर्ष यति वर्षसम्म दुःख गरेको नोकरी मलाई दिनु पऱ्यो नि।
म अलिकति उक्सिने गरेको फेरि जिरोमा आएँ नि त म त होइन।
तपाईँले उहाँको घर त बिल्ली बाट पारिदिनु भयो,
के गरिदिएको छु र?
म त जिरोमा छु नि त अहिले फेरि,
कसरी केही गरिदिएको छैन।
तपाईँले भन्दा नि उहाँले पारिदिनु भयो। तपाईँ भन्नुहोस्,
म त जिरोमा छु त अब,
तपाईँले म तिर्दिनँ भनेर होइन, अब लाने मान्छेले भन्नु पर्यो,
म त जिरोमा छु नि त।
सुनमै मात्रै रहेको छ है, नभए बन्द भइसक्यो।
सुन त मैले भने त उपचार गर्दा गएको छ,
लाने मान्छेले भन्नु पर्यो। होइन होइन, अब तपाईँ नबोल्नु, अब जारले बोल्छ।
छाडे तिरौँ क्या छाड्दा
नतिर्ने। उसको उपचार मैले कता गरेको छु त?
जारको ऋण जारले तिर्छ तिर्दैन त्यो कुरो,
जिद्दी गरेर हुँदैन, हुँदैन त्यो त। मैले उपचार उसको उपचार गर्दा दिएको हो सबै।
त्यही त जारले भन्नु पर्यो।
छाडे तिरौँ क्या सर,
उपचार गर्दा लागेको पैसा चाहिँ कसले तिर्छ त?
तिर्नु
तिर्ने हो क्या म।
तिर्ने हो। अब ल भन्नुहोस्,
एउटा
गरी खानु सक्दैन अनि
तपाईँले तिर्ने कन्फर्म कहिलेसम्म
साइकल हो,
अब देख्छ नि हामीलाई।
तिर्ने?
2 महिना पर्खिनुहुन्छ ल
एउटा साइकल तल भयो भने चल्दैन, दुईटा टायर भयो भने मात्रै
2 महिना पछाडि
भन्नु कम
कन्फर्म? ल यहाँ सुन्नु, जारले के भन्दैछ सुन्नुहोस्, ल भन्नु त फेरि।
नभएको सुनको अभियोग
2 महिनामा 2 महिना
2 महिनामा 1 तोला सुन तिर्ने।
एक तोला होइन, 12 आनी हो दिएको त है, 12 आनी हो क्या, एक तोला एक तोला नभन्नु होइन।
एक तोला सुन हो, त्यो घट्छ, त्यो घट्छ।
म त लेखेको थियो चन्द्रिकी कसकोमा लेखेकै थियो कि हामीले एक तोला भनेर दिएको हो कि टिलै हो, टिलै थियो।
त्यो घट्छ सुन भनेको नि बनाउँदै गएपछि घट्छ
अरूले पनि बोल्नु पाइन्छ भने म
एकदमै भाउजू।
आउँ, बोल्नु पाइन्छ। आउनुहोस् आउनुहोस् दिदी,
ल ल ल ल आउनुहोस्
आउनु न भाउजू,
किनभने नि होइन, ठिकै छ, म यहीँबाट पनि बोल्छु।
आउनुहोस् त, यहाँ अगाडि आउनु त। यहाँ साह्रै कुरो मिलेन कि, यसो छिमेकीहरू आउनु।
एउटा कुरा हेर है नानी, होइन म त जान्दिनँ यस्तो लुगा होस्।
आउनु न, आउनु न दिदी, आउनु त, आउनु आउनु दिदी, आउनु ल, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यहाँ यहाँ आउनु।
आउनु न आउनु।
यहाँ सुन्नु,
ल भन्नु त दिदी,
नतिर्ने हौ, उसकै उपचार गर्दा गएको छैन म।
ल उता भन्नु, अनि उता उता जानु।
अन्याय परेको मान्छेलाई त अन्याय पर्यो भन्नै पर्छ नि, हो कि होइन भन्नु?
हो एकदमै
बिचरा उहाँ अन्याय परेको छ हामीले देख्दाखेरि, किनभने भाइ रोशन तिमी आफ्नै भाइ हो, उहाँ पनि हाम्रो आफ्नै भाइ हो।
हो,
किनभने यो हाम्रो भाइले यहाँ मण्डल सिंहले त दुई दुईजना छोरी अनि उहाँकै बहिनी दुई दुईजना चारजना र ऊ स्वयं पाँचजनाको परिवार पालेर विदेश गएर बसेको थियो नि त, हो कि होइन? जस्तो सुकै तिमीहरूको भित्री यथार्थ कुरा जे भए पनि त हामीले झट्ट देख्दाखेरि त उसले घरबार थामेर बसेको थियो, उसले विश्वासले सबै घरबार दिए, कसरी तिमीले उठाएर लग्यौ त? उठाएर लगेपछि साँच्चै भनौँ भने साइलाले जे माग्छ त्यही दिनुपर्छ रोशनले, होइन भने तिमीले अर्काको बुढी अर्काको घर त्यसरी भत्काउनु त्यति सजिलो मिल्छ?
गर्ने चाहिँ हो, माया दयाले हो मैले गरेको,
यो समाज, यो कोही पराई बोलेको छैन, यहाँ समाज बोलेको छ, पराई बोलेको छैन, समाज बोलेको छ।
मिल्दैन कसैले पनि। किनभने परै बोलेको छैन हामी तपाईँ हो। हिजो मण्डल सिंहसँग हुँदाखेरि पनि तिमी हाम्रै बहिनी हो, आज रोशनसँग हुँदा पनि हाम्रै बहिनी हो, कसैसँग उयो गर्नु त होइन।
त्यो त उसकै उपचारमा गएको छ त,
तर अब यहाँ सुन, लगिसकेपछि छोयो कि कुयो, छोयो कि कुयो, किनभने समाजको पनि अलिकति मर्यादा राखेर तिम्रो बुढा जेठाको पनि अलिकति मर्यादा राखेर बोल्नुपर्छ। तिम्रो अब जे भए पनि यहाँ गाउँघरमा पनि दाजु अब जारको हिसाबले पनि
मर्यादा त राखेको छ, तर अब त्यो सुनको कुरामा चाहिँ उसको उपचार गर्दाखेरि गएको छ मैले भनेर भन्दैछु त।
अब उसको उपचार गर्दा गयो कि तिमीहरूले चयन गर्दा गयो कि केही प्रमाण छैन, उहाँले मागेपछि पायो।
छैन होइन,
अन्याय पार्नु हुँदैन, किनभने तिमीहरूलाई पनि अन्याय पार्नु हुँदैन,
अब
मैले भन्नु मात्रै त्यति
तर अहिले तिमीहरूले काम चाहिँ अन्याय गरेको छ नि त, अन्याय काम गरेको छौ नि त,
अहिलेको जमानामा जस्तो
अहिले पो फेरि छ त अहिले बुढी लानेलाई। पहिले बे खर्च सबै उठाउँथ्यो, जारी
नत्र भने
जारी तिर्ने चलन थियो, तर जारीको कुरा चाहिँ अब अहिले छैन।
उठाएर भरपाई दिएर आउँथ्यो पहिला जारी उठाएर भरपाई दिन्थ्यो पहिला।
पाउँछ, बोल्नु नसक्ने, बोल्न नसक्दा
भने अर्काको बुढीले छुनु हुँदैन, अर्काको बुढी लानु हुँदैन, अर्काको बुढी लगिसकेपछि मलाई जे जे परे पनि म बिहोर्छु भनेर जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी
लिएर लगिन्छ
सुन तिर्ने भयो त सुनको।
लिएर लगिन्छ।
अहिलेको अब जारीको कानुन अब छैन
अनि उसको उपचार उसकै गर्दा गएको छ हामीले तिर्नु।
होइन, जारीको कानुन नभएर पो त नभए जारी
होइन, तर अब अरू के के
अब
उठाउनु पर्थ्यो।
लाग्यो
तिमीले माया दयाको कुरा गर्छौ, माया दया त तिमीले तिमीलाई नगरे हो र? त्यत्रो घर जिम्मा दिएको थियो, विदेश कमाउनु गएको थियो, कसको लागि कमाउँछ?
होइन, अब यसरी हिँडिहाल्छ भन्ने पनि हामीलाई चाहिँ अन्दाजी गरेकै थिएनौँ क्या भाउजू।
छोराछोरीले श्रीमतीलाई नै राम्रो होस्, अरूभन्दा कम नहोस् भनेर त्यत्रो हो त्यसो।
कसको लागि कमाएको छ, कसलाई कति दिएको छ, मलाई कस्तो जवाफ दिएको छ, त्यो रेकर्ड छैन
अब जवाबको कुरा त लोग्ने सास्ने भएपछि कहिले के हुन्छ कहिले के हुन्छ, माया पनि हुन्छ कहिले के हुन्छ भन्छ नि त्यो।
अहिले आएर मलाई मात्रै गलत
अब एउटा दुईटा अनि एउटा
सामान्य भइहाल्छ,
होइन, घरमा सामान्य झगडा त हुन्छ, तर अब ठुलै ठुलो झगडा थियो, तिमीहरूको अब घरमा बसिसक्नै थिएन भने समाज थियो, भएन ठाना थियो, भएन महिलाहरू थियो, उजुर गर्नु सकिन्थ्यो नि त,
थिएन भने त हामीलाई कुरा राख्दा नि त हामी पनि दिन्छौँ अधिकार।
सकिन्थ्यो।
त्यही त,
गएर छलफल गर्नु सकिन्थ्यो नि, मिलाउनु सकिन्थ्यो नि।
होइन, अब धेरै अन्याय परेको भए चाहिँ फेरि हामीले दाजुलाई पनि सम्झाउनु पर्ने हुन्थ्यो कि, तर अब त्यो पनि बाहिर आएन।
मजाले।
तर हामीले यस्तो कुराहरू चाहिँ केही सुन्यौँ न, झगडा भयो भनेको पनि सुन्यौँ न,
त्यो कुरा पनि बाहिर आएन। हामी दाजुलाई पनि हामीले सम्झाउनु पर्ने हुन्थ्यो।
कुटपिट भयो भनेको पनि सुन्यौँ न।
त्यस्तो अन्याय र अत्याचार धेरै भएमा चाहिँ
हामीले एकैचोटि रोशनीले चाहिँ मण्डलको बुढी लग्यो अरे, गयो अरे भनेको चाहिँ हामीले सुन्यौँ।
यो चोट
भएपछि
ए यहाँ साथी उहाँको चोट
ए साँच्चै तपाईँले कुट्नुहुन्थ्यो अरे उहाँलाई, मण्डल सिंहलाई?
उहाँ दिए।
तास खेलेर झगडा गरेको हो, सबै वस्तु बेचेको पैसा सबै सघाएर झगडा गरेको होइन, होइन हो।
यहाँनिर निधारको यत्रो ठुलो टुटुल्को देखाइरहनु, टुटुल्को हेर्नु
कहिलेको चोटको हो दाजु त्यो त?
यो कुरो होइन, तर घरको कुरो हो, घरमै मिलिन्छ नि त, लुकाएर पनि त राख्नुपर्छ नि त,
यो टुटुल्को हो कि होइन त तपाईँले हानेको यो
कुन चाहिँ होला
त्यति साह्रो अन्याय त
हो?
झगडा त गरेको हो।
गर्नु हुँदैन नि त।
हो। अनि तपाईँ आफै कुट्ने, तपाईँ आफै भाग्ने,
अब तास खेलेर घरको पैसा सबै सकेपछि झगडामा रिसारिसमा हाम्रो खेलेको
श्रीमान बन्नेको त पतिदेव त पतिदेव।
होइन?
हामी
एकैचोटि हो, त्यो मिस्टेक त भयो हो पक्कै पनि मेलामा होइन।
तास खेलेर कतिजनालाई पैसा दिएर अनि मलाई नराम्रो भन्नु।
होइन तपाईँ
होइन, अन्याय नै परेको थियो, श्रीमानले अन्याय पारेको थियो भने गाउँले समाज भेलाउनु नि त, बोलाउनु नि त, समाजलाई बोलाउनु नि।
मैले भने नि त, अहिले पनि भने, उसको लागि ठाउँ राखिदिएको छु, उसको विषयमा मैले
समाज यो गाउँमा समाज मरेको थियो र
अब उहाँले अन्याय गरे त तिमी उता गयौ, तर उतै पनि राम्रै हुन्छ भन्ने चाहिँ केही ग्यारेन्टी चाहिँ
मैले भने त
होइन, एउटा कुरो के, तपाईँलाई श्रीमानलाई टुटुलको उठ्ने गरी हान्नु सक्ने अनि टचर दियो भएर अर्कोसँग भाग्ने,
अन्त नि त्यति हान्नु
तपाईँले बुढालाई हान्नु सक्ने मान्छे, तपाईँले बुढालाई हान्नु सक्ने मान्छे,
झगडा रिस मलाई पनि त पिटेको छ नि त, मलाई पनि पिटेको छ, मलाई पनि पिट्यो, मैले पिटेँ, मैले पिट्दा उसले चोट पर्यो, मलाई पऱ्यो, मलाई पिटेको चोट परेन, उसको देखियो मेरो देखिएन।
त्यही त, तपाईँ यत्रो तपाईँ बलियो मान्छे अनि म सहनु सकिनँ भनेर अर्को केटासँग टपक्क भाग्ने।
यहाँ हेर्नु न, तपाईँले हानेर यत्रो टुटुल्को उठ्यो अरे होइन, त्यत्तिकै विदेश गयो अरे। विदेश गइसकेपछि साथीहरूले सोध्यो अरे, साउले सोध्यो अरे, के भएर यत्रो ठुलो टुटुल्का भयो, के भयो तिमीलाई भनेर सोध्यो अरे। अब बुढीले हानेको त भन्नु भएन होइन, बाइकबाट एक्सिडेन्ट भएको भन्यो अरे।
ए विदेश जाने त नाम बेची बेची विदेश जाने बेचेर खानु पाएछ।
सोध्नु त होइन, कमसेकम तपाईँको इज्जत राखिदिनु भयो नि त, बुढीले कुटो त भन्नु भएन नि त उहाँले।
हो त्यो मण्डलले एक तोला सुन भनेको छ, त्यो एक तोला सुन चाहिँ त्यत्रो बुढी उठाएपछि लानेले उठाउनु, लानेले तिर्नुपर्छ।
अब भयो त अनि भन्नु त, मलाई पनि पिटेकै हो। कति आनीमा हुन्छ एक तोला? एक तोलामा चाहिँ कति आनी हुन्छ?
एक तोला सुन कति आनी नै थाहा रहेनछ।
थाहा छैन मलाई, सुन त लगाएको छुइनँ मैले।
सोह्र आनी हुन्छ, सोह्र आनी।
12 आनी छ भन्नुभयो क्या त्यो पसले मान्छेले, 12 आनी मात्रै छ।
एक तोलाको बाँकी छ, एक तोला अर्काको बुढी लगेपछि तिर्नु पर्यो नि,
तपाईँलाई घाँटै छ।
होइन, यसो पनि भयो होला नि त, पहिला एक तोला थियो होला, लाउँदा ओर्दा घट्यो
नतिरेर हुन्छ?
होइन होइन,
होला।
नतिरेर हुन्छ?
होइन, एक तोला त टिलै लिएर आएको।
बनाउँदाखेरि नै 12 आनी मात्रै भन्नु क्या त्यहाँ।
के अरे
त्यसो उसले भनेको नपत्याउनु, बिलै थियो भनेपछि सक्यो किनिदिनेले नै अब
कतारमा नि, कतारमा एउटा टिल आउँछ होइन, के अरे 11 ग्राम 11.6 को मात्रै एक तोला हुन्छ नि त।
हो हो हो, 11 ग्राम,
त्यो एउटा टिल आउँछ त, मैले टिलै लिएर दिएको, टिलै
11 ग्रामको हुन्छ हौ त्यो।
एक तोला 11 ग्रामको हुन्छ।
लिएर। अनि त्यो के जाति भन्छ, पिजडा कि के भन्छ, त्यो बनाउँदाखेरि त्यो त घट्छ होला अलिअलि त। अनि लगाउँदाखेरि के भयो होला फेरि, अब सिक्री बनाउँदाखेरि त त्यो त घट्नु सक्छ नि त।
जर्ती जर्तीहरू लगाउँदा ओर्दा घट्यो होला।
2 महिना लाउँदै
तर तपाईँले विदेशबाट ल्याइदिएको सुन हो?
तर मैले एक नम्बर कतारबाटै मैले लिएर
ल, एक नम्बर विदेशबाट 24 क्यारेटको होला होइन?
24 क्यारेट गोल्ड मैले लिएर आएको।
अनि त्यस्तो
म त्यति मात्रै, अरू केही चाहिएन। उसको ऋण तिरेको,
भनेपछि तपाईँले विदेश गएर मात्र ल्याइदिएको होला,
ल्याइदिएको, लगाइदिएको पनि हो।
विदेशबाट आएर बिरामी भएको हो? ए अब ठिक छ, जारले तिर्छु भनिरहेछ, जारको सम्पत्ति समाजले पनि तिर्नु पर्यो भन्ने हुनुहुन्छ।
तिर्नु पर्यो, नतिरेर हुन्छ?
अनि उपचार मैले गरेको त्यो ऋण चाहिँ उसलाई मैले ऋण गरेको छु नि त मैले।
अनि तपाईँको बहिनीहरू पालेको फेरि हिसाब किताब होला, बहिनी पालेको हिसाब किताब होला, तपाईँलाई पालेको
बहिनीहरू त होइन, घर पठाउने बहिनीहरू निकालेर घर पठाउने बहिनीहरू अब पाल म पनि
फाल्टो ऋण मैले 3.5 लाख रुपियाँ तिर्दिएको छु।
फाल्टो ऋण पनि, अरे फाल्टो ऋण पनि।
हुँदिनँ
खोइ भाउजू,
होइन, निकालेर पठाउने। अब यहाँ हामीले कमाएर यहाँ छैन, कोही छैन, कसले दिन्छ त? फेरि पालेको पैसा दिए भन्ला।
तपाईँको कति हजार लगेको थियो म जानु बित्तिकै?
बेलुका तुरुन्तै
पहिला होइन, अहिले त तिरिसक्यो, तर होइन एग्री त गर्नु पऱ्यो नि त, मैले लगेको थिएँ भनेर त भन्नु पऱ्यो नि।
थियो। अर्काको बुढी मान्छेले नि साह्रै सजिलो लानु थालेको छ कि, छोड्नु हुँदैन यतिकै, साह्रो सजिलो लानु थालेको छ।
अब त हामी छौँ नि झ्याप झ्यापी पक्रिने,
होइन, तिरे पनि त थियो नि। अनि यहाँ अरू अरू पनि कोही छ?
मिडिया कसले लगाउँछ त? को होस्, मेरो घरको मान्छेले छोडेर, उहाँलाई छोडेर गइसक्यो घरको मेरो
मिडियाको मान्छे म हौ, तँलाई अहिले निकाल्छु, तँ निक्लिन्छस् भने निक्ली, ननिक्ली भनेर भन्छ त। मैले सरलाई पनि होइन हामी आउने भनिरहेको थियौँ, आउने नै भनिरहेको थियौँ,
नत्र त निक्लिनु हुन रहेछ नि त। ए फेरि नआएको भए त हामी तपाईँलाई रङ्गे हात खाटमुनि भए पनि पक्रिन्थ्यौँ।
होइन हामी आउने भनेर आएको। अनि
तपाईँहरू देख्नु भएको छ कि छैन हामीले खाटमुनि पक्रेको?
देखेको छुइनँ मैले, हेर्दिनँ
देख्नु भएको छैन? ए हेर्नु भएको अरे? हामी त खाटमुनि च्यापच्यापी पक्रिन्थ्यौँ नि फेरि।
छैन। तपाईँहरूको त होइन, अर्को
भाइले हेरेछ? हेरेको छैन?
मिडिया त हेर्दिनँ,
धन्न, नत्र हामी खाटमुनि गएर च्याप्प समातेर लिएर आउँथ्यौँ।
यता डेटिङ भएको थियो छिटो कहाँ हेर्छ त मलाई
किनभने हामीले यस्तो तपाईँहरू जस्तो भागेको अनैतिक सम्बन्ध गर्नेहरूलाई नि धेरैचोटि तल आएको छन् क्या, यसरी घर बिगार्ने, गाउँघर बिगार्ने। अब के सन्देश जान्छ यो विषयले भन्नु त?
अहिले त मिडियाले मात्रै पो गर्छ, उहिले त व्यक्तिले गर्थ्यो नि, गाउँकोले गर्थ्यो,
थाहा छैन हामीलाई, थाहा छैन हामीलाई।
गाउँकोले होइन,
श्रीमानले गर्थ्यो। अहिले त त्यो छैन, नत्र भने त
यदि छलफल गर्ने त्यति उहिलेको जमानामा पनि अघि पछि
ल अब एउटा त्यही कुरा रह्यो, अब सुन तिर्ने नतिर्ने नै भएकै कुरा।
जारले तिर्ने कुरा भयो, तर भुकु श्रीमतीले चाहिँ तिर्दिन भन्नु,
पापो फकाएर बाँधेर सिस्नो पानी
म चाहिँ के भन्छु भने सत्य कुरा के हो भने उसकै उपचार गर्दाखेरि ऊ बिराम नभएको न भएको हो, उपचार गर्दाखेरि पैसा नपुगेर चाहिँ बेचेको होइन, नपुगेको पैसा माइतबाट पनि काटेको थियो।
त्यो पैसा तिरे भन्दै हुनुहुन्छ तपाईँले।
अनि भैँसी बेच्यौँ, अनि पछि खसी बेच्यौँ, लगभग कति 3.5 लाख रुपियाँ कि कति लाग्यो त्यो टोटल हिसाब चाहिँ थाहा भएन।
कति लाग्यो खर्च?
म एक्लैले हेरेको हो नि त, थिएन कोही पनि थिएन,
त्यो त एउटा श्रीमानले श्रीमती हेर्नुपर्छ।
होइन, भैँसी त बेच्यो होला, तर भैँसी बेचेको पैसा, भैँसी किनेको पैसा नि त लगानी त घरकै थियो होला नि त, परदेशबाट ल्याएको थिएन होला,
घरकै थियो,
कसको कसको लगानी?
त्यसैले
हाम्रै हो, दुईजनाकै हो।
भैँसी किनेको, खसी किनेको कसको हो भनेपछि उहाँले नै दुःख गरेको पैसा रहेछ नि त त्यो त।
अब हामीले चाहिँ नगरेको भन्छ त्यसलाई चाहिँ
अब आएर तपाईँको कुरो खोलिदिइसक्यो।
तैँले किनेको भैँसी
मैले
नामबाट भन्नु न हौ, जगल्टे त होइन होला नाम।
होइन, मैले
तैँले जाटाको फेरि मुख
नाम त के पो?
नाम के उहाँको?
रोशन
रोशन।
रोशन भन्नु न,
रोशन रोशन रोशन।
रोशन भन्नु।
यसको नामै थाहा छैन मलाई।
अब उहाँ दाजुको जारै भन्दा पनि हुन्छ होइन, ठिक छ।
जडिया।
ठिकै छ होइन।
उहाँले तिर्छु भनिसक्नु भएको छ। अब बकैदा हाम्रो देखितम प्रमाण सुन्नु न, अब त्यो कुरा छोड्नु।
तर म चाहिँ के भन्छु भने उसको उपचार गर्दा गएको हो, अब उसले त्यो लिन्छु भन्छ भने हुन्छ।
अब यहाँ समाजले नि बोलिरहेछ, समाजले नि बोलिरहेछ, यहाँ देखितम प्रमाण छ, लिखितम प्रमाण पनि हुनेछ।
भोलि गएर हामी लिखितम पनि गर्छौँ। तपाईँले कहिलेसम्म तिर्ने अरे?
2 महिना।
2 महिनामा त कहाँ सकिन्छ एक तोला सुन?
लो एकदम विचार गरेर भन्नु है, भोलि गएर दायाँ बायाँ कुरो हुँदैन।
त्यो अब
एक तोला सुन भनेको कति पर्छ थाहा छ?
उपचार गर्दा लागेको पैसा थियो, मैले
सुन तिर्ने कि पैसा तिर्ने?
पैसा दिन्छु।
लागेको पैसा उठाउनु पर्ने हो, अहिले उठाउनु पर्छ।
होइन नि, त्यो 12 आनी हो, 12 आनीको दाम दिने हो सत्य कुरा। अब दिनै पर्छ भने 12 आनी सुनको बनाउने।
एक तोला मात्रै तिर भनेको त राम्रो कुरा भयो, नत्र भने मबाट कति तोला लगेको थियो भन्ने साह्रै सिधा।
मलाई एक तोला मात्रै चाहियो, मात्रै चाहियो, अरू म केही यिनीहरूसँग लेना देना मेरो छैन।
एक तोला
एक तोला सुन मलाई चाहियो, त्यति मात्रै हो। तिमीहरू गरी खाऊ, राम्ररी गरी खाऊ। होइन नि, यिनीहरू जहाँ आकाश
यो भनेको ऋण लगानी गरेर उठाएको होइन कि, यो भनेको आफ्नो श्रीमती लाने जारलाई उठाउनु पर्ने कुरा हो कि आजै उठ्नुपर्छ।
म दिन्छु 2 महिना।
2 महिनाको कुरो हुँदैन नि यहाँ अहिले।
ल अब समाजले के भन्छ अब हामी यो कुरो चाहिँ अब
आफ्नो गाउँघरको बुढी लगेर त्यसरी सजिलो हुन्छ?
त्यही त।
केरीमा झेक्ने लाज हुँदैन, शर्म हुँदैन? को यहाँ मान्छे को त को?
गाउँघरको मान्छे,
एउटै गाउँघरको होइन, एउटै आँगनको मान्छे। तिमीहरूलाई मान्छे नभेटेको क्या तिमीहरूले?
नपत्याएको के दाजु सोझो देखेर नपत्याएको नटेरेको यसले।
त्यस्तो
दुईटैले नटेरे।
त्यस्तो पनि हुन्छ। राम्रो छ त, हाँसी हाँसी बसेको छ।
ल भन्नुहोस् खबर के छ?
एउटै धाराको पानी खान्छौँ हामी, होइन?
पैसा चाहिँ लिनु नि नानी हो, मैले भनेको
अरू पैसा होइन, मलाई एक तोला सुन मात्रै चाहियो। यत्रो समाजको अगाडि, मिडियाको अगाडि म यतिमै भन्छु।
अरू चाहिँ के भयो भने नि, तपाईँको जारले म तिर्छु भन्नुभयो, तर 2 महिना समय चाहियो।
हुँदैन,
2 महिना।
2 महिना अब
यहाँ अहिले चाहिन्छ हामीलाई।
अब समाजले
2 महिना त के ऋण लगेको हो र म के पछि ऋण तिर्छु भन्ने हो र त्यो?
होइन, समाज के भन्नुहुन्छ त्यही हो। म अरू म केही भन्नु
के छ अब अहिले चाहियो।
चाहियो हामीलाई?
अहिले त कहाँबाट ल्याइदिनु?
कहाँबाट ल्याउँछ दिने नि अहिले। कसरी
तिमीहरू कसरी
होइन, यसो हगे हक छेरे छेर भन्नु पनि हुँदैन। एउटा उहाँहरू अब मिल्नु आउनु भएको छ, उहाँहरूको पनि कुरा राखिदिउँ होइन, किनभने उहाँहरूले समय माग्नु भएको छ, समय पनि दिनुपर्छ। कमसेकम उहाँले तिर्छु भनेर त्यति चाहिँ ऊ गर्नु भएको छ। अब तपाईँले चाहिँ कहिले 2 महिना, अब उहाँहरूले आजको आजै भन्दै हुनुहुन्छ, अब तपाईँ 2 महिना भन्नुहुन्छ, अब बिचको मिलाउनुहोस् के छ?
दाजुको विदेश फर्किनु पर्ने दिन 10-15 दिन छ, 2 महिना भनेर हुन्छ? यहाँ हुँदैन दाजु, यहाँ कोही हुँदैन दाजु।
त्यही हो।
कहिले कहिले फर्किँदै हुनुहुन्छ दाइ?
म 19 दिन छ अब।
19 दिन?
अनि अहिले 2 महिना।
अब 2 महिनामा त उहाँ विदेश जानुहुन्छ, अब कसलाई तिर्ने फेरि?
19 दिनमा त अलिक गाह्रो।
अहिले चाहियो हामीलाई
मान्छे निक्लिनु नि।
एकजना अब 2 महिनासँग एकजना भनौँ न काकालाई, कान्छा काकालाई दिँदा नि हुन्छ होला नि।
खोइ कान्छा काका कहाँ जानु?
कान्छा काका यहाँ आउनु त, कान्छा काकालाई दिने तपाईँलाई दिन्छ 2 महिना पछाडि हुन्छ? 2 महिना होइन, हामीलाई चाहियो अहिले। अब दाजु त 8, 19 दिन।
म कान्छा काकालाई 2 महिना पछाडि बुझाउँछु भनेर भन्दै हुनुहुन्छ।
भोलि जहाँ हराए पनि
दाजुको जारले 2 महिना पछाडि म तिर्छु भन्दै हुनुहुन्छ। अब यहाँ छिमेकीले चाहिँ तुरुन्तै चाहियो भन्दै हुनुहुन्छ, के छ तपाईँको विचार?
होइन, ठिकै छ। अब के भने अब उसले अब 1 महिना कति भन्यो? 2 महिना। 2 महिनामा राम्रो इज्जतसँग अब तिर्छ भने त ठिकै छ नि त। मलाई नै दिन्छ भने चाहिँ है,
दिएन भने
दिएन भने फेरि हाम्रै साथीहरू यहाँनिर आउनुहुन्छ, फेरि यही तरिकाले नै कुरो गर्नुपर्छ है।
अर्को कुरो बहिनी कतिखेर आज लानु सोध्नु बहिनीहरू?
ए नानीहरूको बारेमा, नानीहरूको बारेमा अब के गर्ने?
निकाल्ने निकाल्ने
बहिनीहरू,
बहिनीहरू।
निकाल्ने।